गुड मर्निङ साथीहरू, स्वागत छ यहाँहरूलाई फेरि पनि माधव फ्यामिलीको अर्को नयाँ भिडियोमा है। अनि हिजो राति चाहिँ साथीहरू रातभरि पानी परेको उपरै त्यो चट्याङको आवाज के गड्याङ गुडुङ गरेको गरे रातभरि है, ठुलो पानी पर्यो। म साथीहरूलाई देखाउँछु है यहाँ कस्तो गर्यो पानीले भनेर। हाम्रो चाहिँ हेर्नु साथीहरू, यो माथि चाहिँ हाम्रो उस बारेको छैन नि त, यो बनाउनु पर्ने छ भनेर त्यत्तिकै छोडेको। जम्मै हाम्रो यहाँ पाडा बस्ने छेउमा त अझै राति हामीले फ्यालेको है, यो पानी ताल परेको थियो यहीँ माथिसम्म फ्यालेको जम्मै, फेरि पनि जम्मा भएर रहेछ जताततै पानी पानी। हाम्रो चाहिँ साथीहरूलाई म बाहिर पनि देखाउँछु, बाढी आएको छ हाम्रोमा त। हेर्नु त पानी, यो खेतमा हेर्नु त यहाँ पानी। ल हेर्नु, यो पनि खेतमा हेर्नु। अब यो हाम्रो खेत देखाउँछ है साथीहरूलाई, हेर्नु त यहाँ। अब धान पाक्ने बेला हुन लाग्यो, पानी पानी छ, सबै पानी पानी। हेर्नु त यहाँ घरको छेउमा पनि पानी पुरै ताल बन्यो। ल यहाँ बाटोमा हेर्नु साथीहरू, हाम्रो त यहाँ धान खेतमा पनि पानी छिर्यो कि। यहाँ हेर्नु न, यहाँ चाहिँ के भएको थियो भन्दाखेरि हो, यहाँ चाहिँ यो खानेपानीको पानी यता लाने भनेर पाइप गाड्ने भनेर यहाँ खनेको थियो। यो रोप्नुभन्दा अलि अगाडि खनेको हो कि, अनि त्यो भएर अब पुरे पनि राम्रोसँग थमरिएन नि त माटो, त्यही भएर चाहिँ अब फेरि यहाँ फेरि पानी उता जान नपाएर जाम भयो, यता बाटोमा निक्लियो भरिएर, त्यही भएर यता हान्यो, यहाँ भत्काइदियो। हेर्नु साथीहरू, हाम्रो त बाढी आछ। पहिला पहिला त आउँथेन यो टाइममा है, यो चैतको यो धान हेर्नु त पानी काटेर पनि असारे धान रोपेर केही हल्का ठुलो भएको बेलामा बल्ल आउँथ्यो कि बाढी। यसपालि त कति चाँडै आएको, पानी पनि कति ठुलो परेको। ल हेर्नु त, ओहो पानी त अब यो कहिले काटेर भ्याउने, यो पानी अझै छिरिरहेछ। अनि यो यतापट्टिको चाहिँ अर्कै अङ्कलहरूको है, यहाँ पनि ट्र्याक्टर छिर्ने बाटो बनाएको ठाउँबाट छिरेछ जम्मै बाढी। हेर्नु त साथीहरू, हाम्रो चाहिँ यहीँसम्म हो है खेत यस्तरी। त्यो चाहिँ घर भयो, फोहोर घर। साथीहरूकोतिर मौसम कस्तो छ भन्नु होला, हाम्रोतिर त यस्तो छ, कहिले मजाले घाम लाग्छ, अहिले मजाले घाम लाग्छ है, कहिले चाहिँ झरी लाएको लाई गर्छ। मौसम खत्तम छ अहिले हेर्नु, जम्मै यस्तै पानी जमिरह्यो भने त धान त कुहिन्छ नि त फेरि बोट तलबाट, त्यही भएर। हेलो साथीहरू, स्वागत छ है यहाँहरूलाई फेरि पनि। अनि अघि जुन क्लिप देख्नुभयो यहाँहरूले, त्यो चाहिँ 1.5 हप्ता जति अगाडिको हो। अनि त्यो बेला पनि झरी लाग्यो नि त अलि अगाडि, त्यो बेलाको क्लिप्स हो। त्यो चाहिँ मैले अस्ति नै हाल्छु भनेको, मैले भेट्दै भेटेन कि। अनि पछि त कता गएछ क्लिप भनेको त के डिलिट भएछ भनेको त उता बिन्ताको मोबाइलबाट पो खिचेको रहेछ त्यो भिडियो चाहिँ। अनि बल्ल भेटाएँ मैले, त्यही भएर साथीहरूलाई देखाइदिउँ भनेर हालेको छु। अनि अहिले पनि फेरि हिजोबाट झरी लाएको लागेको छ नि त साथीहरू, अनि साथीहरूलाई त्यो पनि देखाइदिउँ भनेर। सायद नेपालको धेरै ठाउँमा झरी लगाइरहेको होला। मैले चाहिँ चिया खाँदैछु है साथीहरू, ब्ल्याक टी खाँदैछु। अनि एकदम झरी लाएको लागेको छ साथीहरू यता चाहिँ। साथीहरूलाई म बाहिर पनि देखाइदिउँ है। ल हेर्नु त साथीहरू, म चाहिँ यहीँ झ्यालमा बसेर खाँदैछु। अनि त्यही झ्यालबाट चाहिँ देखाउँदैछु है साथीहरूलाई। के हो अहिले यस्तै छ हाम्रोतिर चाहिँ झरी लाएको लागेको छ साथीहरू, यहाँहरूकोतिर कस्तो छ भन्नु होला है। अनि साथै च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला है, ताकि हाम्रो भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जानेछ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। साथै भिडियो मन परेमा लाइक अनि सेयर गर्न नबिर्सिनु होला र केही भन्न मन लागेको भए कमेन्टमा भनिदिनु होला है मानबे लुकेको। ल साथीहरू, अब चाहिँ म बाहिरतिर देखाउँछु है साथीहरूलाई आज चाहिँ कस्तो भएछ भनेर। हाम्रो त पानी पर्ने बित्तिकै सब जलमग्न हुन्छ, अब गाउँमा यस्तै हो। ओ माछा मार्न थालिसकेको छन् क्या हो त्यता। अस्तिको पालि चाहिँ मारेको थिएनन्, अहिले चाहिँ अब मार्न थालेछन्। यस्तो भइसकेको छ फेरि। हेर्नु त अस्तिको जति जति नै हुन लाग्छ पानी त। यो चाहिँ बिउ जमाएको छ साथीहरू, अस्ति हामीले जमाएकै दिनमा बिउ जमाएको, मैले बिउ जमाएको भिडियो पनि हालेको थिएँ नि साथीहरू। यस्तरी यहाँ चाहिँ दुईवटा रिङ छ, त्यही भएर ठिक छ। अब यो चाहिँ हाम्रो खेत भयो, हाम्रो खेतको पनि देखाउँछु है साथीहरूलाई अस्ति जस्तै। यहाँ यस्तो पानी पानी छ साथीहरूले, राम्रोसँग देख्नु भएको छ कि भएको छैन। अब धान पनि बिगार्ला जस्तो लाग्यो यसपालिको धान, खै के हुन्छ। ल यहाँ त पानी भरिसकेको छ त फेरि बाटोमा फेरि छिरिसकेको छ क्या यहाँ त पानी। अघि नैसम्म त छिरेको थिएन साथीहरू, ए त्यस्तो छिर्न त छिरेको छैन रहेछ अहिलेसम्म त। यो बढ्दै गयो भने यहीँ जाम हुन्छ कि साथीहरू। त्यो एउटा मात्रै रिङ राख्या, दुईवटा रिङ राख्या भए उताको जस्तै अघि मैले देखाएको ठाउँमा जस्तै मजाले बग्थ्यो होला पानी। माछा मारेको हेर्न जाउँ है।
खेतमा आएको माछाको।
तपाईँको माछा आएर छ?
माछा नि खोलामा छ।
ए किन हाँसेको?
खाएको हुन खै हो यहाँ त।
खै हेरौँ। ए यो त भोटी जस्तो छ त, माछा चाहिँ आएछ। किन हाँसे?
वाह अहिले धेरै नै छ।
ल हेर धान काटेको यहाँ जम्मै भिजेर पानीमा। कहिले काटेको? अस्ति काटेको होला नि। अस्ति नि अलिअलि परिरहेको थियो बेला बेलामा, हिजोबाट त लगातार परेछ साथीहरू। यो धान चाहिँ गयो। हाम्रो त काटेको छैन, काट्नु चाहिँ हाम्रो नि यस्तै गरी पाकेको है। म चाहिँ यता खोलातिर हेर्न आएको साथीहरू, खोला कतिको बढ्यो रहेछ। च्याप्राङ खोला भन्छ यो चाहिँ, च्याप्राङ खोलाको पानी आउँछ यहाँ माथिबाट। उतै बिन्ताको माइतको गाउँतिरको घर हो, खोलाबाट, खोलाको पानी हो कि यो चाहिँ, त्यतैबाट आउने हो। ल आइपुग्यो खोला। ओहो डेन्जर भएर रहेछ खोला त। यहाँबाट ऊ आउँछ हाम्रो घर चाहिँ, खतरा भएर रहेछ खोला। ल हे पानी चाहिँ खत्रै बढेछ साथीहरू। साथीहरूले देखिहाल्नु भयो है, यहाँ चाहिँ झरीले हौडै गरेछ अनि बाढी आयो भनौँ न। यता चाहिँ पुरै घरतिरै उसै नभए पनि बाटोतिर आएछ। अनि यस्तै छ हाम्रोतिर चाहिँ। अनि यहाँहरूतिर कस्तो छ भन्न नबिर्सिनु होला। अनि साथीहरू यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने तल रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। अनि यदि भिडियो मन परेमा लाइक अनि सेयर गर्न नबिर्सिनु होला। साथै केही भन्न मन लागेको भए कमेन्टमा भनिदिनु होला है। अनि साथीहरू हाम्रोतिर चाहिँ यस्तो झरी लगाइरहेको छ, तपाईँकोतिर कस्तो छ भन्न नबिर्सिनु होला। र त साथीहरू आजको भिडियो अब यति नै गर्ने होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। टेक केयर, स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्दै, हाँसी खुसी रहनु होला भन्दै बिदा चाहन्छु। See you, bye bye.